ल है गाईजी, यता चाहिँ हिउँ छ, ऊ ठुल्ठुला चोइटो हिउँको। ए यहाँबाट जानु पाए त सिधै हुने रहेछ क्यारे।
त्यहाँ थियौँ, पुगिन्छ भर्खरै।
जाउँ नि त उसो भने। Hello guys, good morning, welcome to my new vlogs. आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। म यति बेला तनहुँ गाउँपालिका रिसिङ भन्ने ठाउँमा म बसेको छु। रिसिङ गाउँपालिका नै हो क्यारे, तनहुँको रिसिङ गाउँपालिकामा। तनहुँ गाउँपालिका भनेको छु क्या मैले। यो हेर्न सक्नुहुन्छ, बिल्कुल ढुङ्गा माटोको गाह्रो यस्तो बिल्कुल हाम्रो पहिला पुरानो हुन्थ्यो, सेम नै छ। यस्तैमा हामी हुर्केका बढेका हौँ अनि यस्ता पोस्टरहरू हामी भित्ताभरि यसरी टाँस्थ्यौँ। सेम आज पनि यही झलक यहाँ पाउन सकिन्छ। ल हेर्नुहोस् त चारैतिर भित्तामा। त म यहीँ बसेको आजै ढुङ्गा माटो काठको घर हो। यहाँबाट आजको ब्लगको सुरुवात भएको छ। एकछिनमा हिजो हामीले जति पनि मिटिङ गऱ्यौँ बेलुका, तपाईँहरूले देख्नु पनि भयो हिजोको ब्लगमा। अब उनीहरूको बिएमआई टेस्ट पनि हुन्छ र जसले नागरिकता ल्याउनुहुन्छ उहाँहरूको रजिस्ट्रेसन हुन्छ। त्यो रजिस्ट्रेसनको लागि अब एकछिनमा तल उत्रिँदैछु। अनि फेरि आज हामी यहाँको कार्यक्रम सकेर पुनः दमौली फर्किनेछौँ। बिचमा यात्राका सबै दृश्यहरू तपाईँले अवश्य निहाल्न सक्नुहुनेछ।
लिडर्सहरू उठिसक्नु भएको छ, तयारी हुँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो मालिकनी, रिसिङको घर मालिकनी, हामीलाई पाल्ने मान्छे, हाम्रो गार्जेन यता हाम्रो लागि चायपानीको तयारीमा तर्खरमा हुनुहुन्छ। र यस्ता मकैका सुली भएको ठाउँमा पक्कै पनि मकै नास्ता दिनुहुन्छ होला भन्ने आशा विश्वास छ नि। यति बिहान बिहान मकै खान सकिन्न, मजाक मात्रै हो। र यति रमाइलो, यति रमाइलो छ कि यहाँ यस्तो चलन पनि रहेछ। ढिकी। यसरी ढिकीमा कोदो फलिँदैछ। बडा रमाइलो लाग्यो यसरी देख्दाखेरि। ल जानु जानु जानु, रमाइलो भयो। ल हाई हाई गरिदिनु त, हाई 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 गरिदिनु। यता हेर्नु, किन लजाएको नि? यस्तो गजबले कोदो सफा भइसकेको छ। पुरानो जमानाको, अहिले त सहर बजारमा यो भन्दा पनि बच्चाहरूलाई एकदमै अघिल्लो जुनी जस्तै लाग्छ, तर हामी चाहिँ यहाँ पुग्यौँ। बचपनमा त हामीले नि भोगेकै हो, तर रमाइलो लाग्दो रहेछ याद आउँदाखेरि। र यसरी चुलोमा भैँसीको लागि कुँडो पाकिरहेछ। यस्तो बारीहरू, जङ्गलहरू, शीत, यो तुसारो, ल मजा आयो। निहुवा हो दिदी त्यो? निबुवा फलेको रहेछ। जाडो छ खाम भने त्यो त खान पाइएन है।
गाइज, रिसिङ गाउँपालिकाको यो गाउँमा हामी छौँ। हिजो बेलुका पनि हामीले यो दृश्य देखाएका थियौँ। बिल्कुल मकैको कुन्नीहरू यताउता हेर्न सक्नुहुन्छ। अब यति बेला बेलुका मिटिङ पश्चात अहिले सबैजना बिएमआई टेस्टको लागि र आफ्नो रजिस्ट्रेसनको लागि यहाँ आउनुभएको छ। सबैजना हेल्दी लिभिङमा आबद्ध हुनको लागि यहाँनिर आउनु भएको छ। कोहीले रजिस्ट्रेसन गर्न सिक्दै हुनुहुन्छ, कोही रजिस्ट्रेसन गर्दै हुनुहुन्छ। हाम्रो डायमन्ड डाइरेक्टर सुधा तिवारी म्याम चाहिँ पुरा धमर्दुस, लुगा पनि लाउनु पाएन है। ओके, बाँकी अब बिस्तारै बिस्तारै सबै हुँदैछ। ल हेर्नु, पुरै गाउँ अहिले कुहिरोले ढाकिया छ, केही पनि चारैतिर देखिया छैन। तर यो हो गाउँमा पहिला पहिला हामी जाँतो चला देख्थ्यौँ, ए अहिले यहाँ जाँतो चलिरहेछ अझै पनि यहाँ पनि है। के कोदो पिन्दै यो हजुरले?
कोदो पिनेको हो।
ल हेर्नु, जाँतको पुरा एक्सर्साइज हुन्छ यसरी। ढेँडो खानको लागि कोदोको रोटी पनि खाइन्छ, ढेँडो पनि खाइन्छ। त्यसको लागि उहाँहरूले अन्त पुरा गाउँमा पहिलेकै जस्तो त्यही माहौल छ, सेम माहौल छ, गजब छ। कुखुराका खोर, ल हेर्नु है यो सबै चिजहरू। गाइज, अब हामी यहाँबाट निक्लिँदैछौँ। आजको प्रोग्राम करिब करिब भव्य नै भयो भन्नुपर्छ। अब यहाँबाट बिहानको गाडी त छुट्टिगयो, अब लगभग 1 घन्टाभन्दा धेरै बाटो अब हिँडेरै पार गर्नुपर्ने छ। लगभग बिहानको 10 बजे। ओहो, यो जापानको चक्लेट त कस्तो टाइपको रहेछ, केही फल जस्तो टाइपको है, मिठो भन्नु न नमिठो भन्नु टाइपको पो रहेछ। अनि अहिले पुरै ढक्कमक्क कुहिरोले नै ढाकिराखेको छ। तैपनि अब हामी निक्लिँदैछौँ, पैदल जाँदैछौँ। बिचमा केही गाडी भेटाए त राम्रै हुन्थ्यो क्यारे, गाडी भेटाउन त मुस्किलै छ जस्तो लाग्छ। र तैपनि अब हाम्रा यी लिडरहरू सबै हिँड्दै हुनुहुन्छ सबैजना। यसरी पुरा घरा घरा पहाडको यो गाउँमा आएर पनि यो पटक भव्य एउटा प्रोग्राम हो। यहाँनिर किन गुन्द्रीहरू यसरी राखे बाबे? ल है गाइस, खै हेलो हाई रिसिङबाट फर्किँदै गरेका हाम्रा लिडरहरू हुनुहुन्छ है। ए अब
हिजो बेलुका रुन मन लाग्थ्यो, तर आज चाहिँ खुसी लाग्यो।
किन रुनु मन लाग्थ्यो नि? ल हिँड्दा नि रुनु मन लाग्छ त। ओ गाईले हेर्नु है, पुरानो यहाँनिर हलो जोतिरहनु भएको छ एकजना भाइ हो र। ए यसरी नाचे हो,
नाचेर यसरी झोला बोकेर।
उहाँ चाहिँ त्यो जापानवाला मिठाई नै खाएर बसिरहनु भएको छ। धेरै मिठाई खानुहुन्न फेरि मोटाइन्छ। ल हेर्नु त, मेहनत, भाइले यति मेहनत गर्नुभएको छ कि यस्तो जाडोमा पनि बिचरा गर्मीले नाङ्गै जोतिरहनु भएको छ। भाइ चिसो लाग्ला है फेरि, चिसो लाग्ला भने बेसरी
यो चल्दा चल्दै गर्मी भयो क्या सर।
हो र? तेरे ओहो, ए गजब। ल मेहनती हुनुहुन्छ। हिजो मिटिङमा हुनुहुन्थ्यो होइन तपाईँ पनि?
हजुर,
मिटिङमा हुनुहुन्थ्यो हिजो नि?
हजुर, म मिटिङमा थिएँ हिजो।
ए ल,
हजुर, डाटा भन्नाले अहिले खै सोलो छ के छ खै
नेट
अब यहाँको गाउँलाई नै स्वास्थ्य बनाउने मान्छे हजुर हो। यति मेहनत गर्नु हुँदो रहेछ, साथमा यसलाई पनि गर्ने।
काट्देऊ न बरु, काट्देऊ, उहाँले सर्च गरिरहनुहुन्छ पछि।
म हजुरलाई एउटा कार्ड पनि लिएर जान्छु।
गाइज यस्तो यस्तो मेहनती मान्छेहरू हुनुहुन्छ गाइज। ल हेर्नुहोस् त। अनि हाम्रो सुधा तिवारीज्यू चाहिँ अब हलो जोत्ने मान्छेलाई पनि सब्सक्राइब गराउन भनेर जाँदै हुनुहुन्छ। अनि बिजनेसको लागि, बिजनेसमा जोड्नको लागि कार्डहरू पनि प्रोभाइड गर्दै हुनुहुन्छ। वाह गजब। ल है, बाँकी यति बेला पुरै कुहिरोले ढकमक्कै ढाकेको छ क्या पुरै, जबकि 10 बजिसकेको छ। ल है गाईजी, यता चाहिँ हिउँ छ, ऊ ठुल्ठुला चोइटो हिउँको। ए यहाँबाट जानु पाए त सिधै हुने रहेछ क्यारे।
त्यहाँ थियौँ, पुगिन्छ भर्खरै।
जाउँ नि त उसो भने।
अब हामी अर्को मिटिङको लागि निस्क्यौँ। त्यहाँ गएर पनि पुरा विश्वास छ कि हिजोका जस्तै हुनेछ भनेर। अब भगवान्लाई फुलपातीले हामीले ढकमक्क पारेका छौँ। पक्कै पनि हाम्रो गणेशजी खुसी हुनुहुन्छ भन्ने मलाई पुरा विश्वासका साथमा हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। देशलाई नै समृद्धको साथमा स्वास्थ्य बनाउनु छ भन्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। यो अभियानलाई नन स्टप पुरा देशलाई नै हेल्दी लिभिङले नछाएसम्म हामी यो गन्तव्य हाम्रो पुरा हुने छैन, हामी छोड्ने छैनौँ भन्ने विश्वासको साथमा अगाडि बढिरहेका छौँ।
यो शहीद पार्कबाट हेर्नुहोस् त कति राम्रो देखिया छ यो
हिमाल एकदम शान्त।
शहीदहरू पनि यहाँ देखिरहनु भएको छ।
शहीद यो
पार्कबाट पछाडिपट्टि क्या गजबको दृश्य छ ल हेर्नुहोस् त। बिल्कुल अहिले पनि मैले देखाएको थिएँ, अझै यहाँबाट एक स्टेप बेटरै राम्रै देखिएको छ। यहाँबाट चारैतिर त्यो त्यहाँ तल देखियो त्यहाँ रिसिङ गाउँपालिकाको कार्यालय त्यहाँ देखिरहनु भएको छ। अझै पनि ठाउँ ठाउँमा कुहिरो नै छ।
गाइज हामीहरू फर्किँदैछौँ र अहिले यति बेला फर्केर फेरि रिसिङ बजारमा पुगेका छौँ। रिसिङ बजारमा हेर्नु पुरानो घरहरू तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाको। हिजो पनि देखाएको थियौँ, तर यो अहिले चाहिँ छत राम्रोसँग देखिराखेको छ, ढुङ्गैकै छाना। पुरानो घरहरू। यहाँ भूकम्पमा पनि त्यस्तो असर परेको रहेछ क्यारे। तर यो त पुरानै हो हुन चाहिँ है, यी घरहरू त पहिले नै बनेका घरहरू हुन्। ऊ त्यो अगाडिपट्टि सरस्वती माध्यमिक विद्यालय, हामी पनि गोर्खाको सरस्वती माध्यमिकमा पढे, यहाँ पनि सरस्वती माध्यमिक विद्यालय रहेछ। यसलाई प्रयोग गर्दा गर्दै पनि हामीले लाखौँको आम्दानी गर्न सक्छौँ। सिम्पल, ठिक छ। जय रामजी। गाइज, हामीहरू फेरि अर्को सानो प्लानको लागि यतातिर आएको छौँ। यतातिर चाहिँ पुरै खोल्सा खाल्सी छ, खोला छ। हाम्रा टिमका सदस्यहरू चाहिँ उतै बस्नु भएको छ थाकेर। हामी चाहिँ यता आएको छौँ। नमस्कार नमस्कार, नजिकै हो? ए आउन त आउँदो रहेछ गाडी, यहाँ आउँदो रहेछ है।
हजुर, यहाँ छ नि त, आउँछ। अन्त अलिक मिलाएको बाटो।
त्यही त आउँदो रहेछ आउन चाहिँ। ल हामी अस्ति भेटेको नानी उहाँ नै हो। हजुर फेरि पुनः उनीहरू थाकेर के अरे गाडीमै बसिरहेछन् उनीहरू चाहिँ।
त्यहीँ बस्नुभयो?
कति हिँड्यौँ नि हामीमा त।
हजुर, रिसिङ पाटन भनेको मासतिर उता माथि पुग्नु भएछ जस्तो लाग्यो कि।
गाइज, हामी घर पुग्न लागिसक्यौँ। ए घर पुग्ने बेलामा यस्तो गजब यो बोटल गार्ड्स प्लान्ट्स दुवैतिर लगाइएको छ। तर जसले लगायो भने ऊ चाहिँ बिचरा रोगी भएको जस्तो छ, सप्लिमेन्ट खुवाउनु पर्ने थियो उसलाई पनि, खै भेटै भएको छैन। त आज हामी पुरा एकदम पहाडी बाटो अप्ठ्याराहरू सब पार गर्दै यति बेला घरमा पुग्न लागिसकेका छौँ। अब हाम्रो पछाडि हामीलाई लिएर जाने लिडर्सहरू हुनुहुन्छ दुवैजना। सबैलाई गाह्रो साह्रो भएर पनि हामी आइपुगिसकेका छौँ र आजको ब्लगलाई अब यहीँ नै पुरा गर्छौँ। अब सबै थकित हुनुहुन्छ आफ्नो बस अब ओछ्यान नै खोज्ने होला जाने बित्तिकै। सो आजको ब्लगलाई यहीँ पुरा गरौँ। भोलि फेरि हामी अर्को नयाँ ब्लगमा मिल्नेछौँ। तबसम्मलाई thank you very much, thank you, wish you well. 0.5मा गरेर चाहिँ एकदम राम्रो देखिन्छ। बिस्तारै जुम गर्दै जाऊ क्या। अहिले यता हेर्दाखेरि आउँछ, अहिले उतापट्टि घुम्दाखेरि उतापट्टिको आउँछ।